हरू यो चाहिँ भात अनि मेसुको अचार अनि खोर्सानी अनि चाहिँ सुँगुरको हड्डी कुड्डीसँग एकदम मैले टिपिसकेँ यति। यो चाहिँ ठिक्क खानालाई हो छिप्पेको होइन, यो पाकिहाल्यो। अनि फेरि बाँदरले मकै खाएछ। म जत्रै छ मैले भेट्ने नै छ भनेपछि म कति अग्लो छु होला है साथीहरू। यस्तै हो, यी अहिले छुइरहेको छु। आज रेणुका कता गएछन्, चलाउनु पनि छोड्यो त मलाई त भन्दै होला। यो के हो तपाईँहरू हेर्नुहोस् प्लिज, यो के हो? कोला पाकेर ल यो के हो? हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको कति बजिसकेको छ भने 8:30 9 बज्न लागि, 6:30 भन्दैछु। जिब्रो चाहिँ के हुन्छ, 6:30 7 बज्न लागिसकेको छ, 6:30 भयो। अनि यो साथीहरू हाम्रो चाहिँ यो अम्बक हेर्नु न, अम्बक पुरै लटरम्म फलेर बेसी फलेर यो आगै लच्केर यहाँ पुगेछ। यो पनि त्यस्तै भएको छ। अम्बकहरू एकदम बबाल बबाल फलिरहेको छ कि साथीहरू होइन हाम्रोमा चाहिँ। सो त्यही हो। अनि मैले चाहिँ के गरिरहेको छु बिहान बिहान हेर्नु, मेरो घर कस्तो लथालिङ्ग, आँगन सागन बढार्नु भ्याएको छैन। मैले चाहिँ बिहान उठेदेखि यो आगो फुक्दा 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 गरेर जाँड बसाएको, दसैँ लाग्यो नि त साथीहरू होइन। सबै कोदो पनि पोखाएछु मैले चाहिँ, धोएको नि त, धुँदाखेरि आधा पानी पोखाउँदा पानीमा गएछ। त्यो त धोएर पनि अझै पनि भुस छ कोदोको चाहिँ, भुस तुम्बा खानु परेन साथीहरू, तुम्बा दसैँमा। सो त्यसैको लागि हो पकाइरहेको। अनि आज चाहिँ मौसम यस्तो घाम पनि लागिरहेछ होइन, कुहिरो सुहिरो आएछ, धुम्म धुम्म छ नि, गडाङ गुडुङ पनि गरेर गर्जिरहेछ, पानी पनि आउला जस्तो भइरहेछ क्या हो कुनि। आगै नबलेर म त आगो फुक्दा फुक्दा 5 बजी उठेर आगो फुक्न थालेको 4:30 बजीदेखि। यस्तो म त घरिघरि त तपसी जान्छु जस्तो लागिसक्यो है आगो फुक्न सकेर। अनि मैले के अरे कोदो धोएर यहाँनिर पोखाएको हेर्नु न, सबै हिलो भयो हिलो। अनि भित्र पनि मैले आगो फुकेको, आगै नबलेर भित्र चाहिँ मैले के बसाएको छु भने, मैले घर सर बनाउनु पाएन, त्यो चाहिँ के बसाएको हो भने सुँगुरको मासु उसिनेर खानु पऱ्यो भनेर क्या साथीहरू होइन। उसिन्ने अनि कलक्कै गर्ने, मसला ससला हालेर चट्टै भएर झानेर, मलाई चाहिँ त्यस्तो पनि मनपर्छ। मलाई त मासुको आइटम जस्तो पनि मनपर्छ होइन। त्यही भएर उसिन्न खोजेको हेर्नु न, आगो बालेको अहिलेदेखि होइन, बल्दै बल्दैन। अनि म चाहिँ मेरो चाहिँ काम के छ भने जाँड पकाउँदै पकाउँदै जाँड बसाएर चाहिँ यहाँ त गोडमेल गर्नु पऱ्यो भनेर क्या साथीहरू होइन। मैले गोडमेल चाहिँ कस्तो भने हिजो एकछिन गोठालो गर्दै गर्दै यति गोडेँ, यहाँ घारी थियो नि त, यहाँ गोडेर पुरै यहाँ घारी थियो, यति गोडेर फुलसुल पनि रोपिदिएको। मैले जहिले यहाँ सयपत्री फुल रोप्थेँ नि, तर अहिलेको साल चाहिँ ढिलो भयो क्या। रोपेको मर्छ कि बाँच्छ, गडङ गुडुङ गरेर चाहिँ पानी चाहिँ पर्छ होला सायद। यहाँ एकदम राम्रो पछि फुल्छ क्या साथीहरू होइन। अनि मैले चाहिँ यो काँडावाला फुल क्या साथीहरू होइन, मैले परबाट ल्याएर रोपेको, बेकारमा लिएर रोपेको यत्रो झाङ्गियो होइन। अनि मैले काटेर फाल्दा फाल्दा काटेर फाल्दा सबै मलाई काँडै काँडा बिजेको छ हातभरि, यी सबै काँडा हुन्छ। यस्तो खालको एक खालको काँडा नहुने खालको पनि हुँदो रहेछ क्या साथीहरू, तर यो चाहिँ काँडावाले क्या। अनि यहाँनिर राम्रो होस् भनेर मैले खासमा रोपेको, तर के होला जस्तो छैन, घोचेर मारेको नि। अनि पोहोर रोपेको निलकाँडा यहाँ यत्तिकै रोपिदिएको, यस्तो भएछ साथीहरू, त्यही हो। अनि अहिले चाहिँ म आगो फुक्दै फुक्दै एकछिन गोडमेल गर्नु पऱ्यो भनेको, जाडो पत्र पर्छ होला फेरि। दाउरा पनि सकिसक्यो, दाउरा काट्नुपर्ने हुन्छ। मलाई चाहिँ चारो पकाउनु रक्सी बनाउनु पनि लाइक दाउरा सक्यो, मैले दाउरा नकाटेको होइन, दाउरा बबाल काटेको हो साथीहरू होइन। त्यही हो। अनि मैले गोडमेल गर्नुपर्ने चाहिँ यता मुनतिर हो भनेको साथीहरू क्या, यो मुनतिर गोडमेल गर्नु पऱ्यो भनेर सोचिरहेको। ल है त, हेर्दै गर्नु होला। अहिले एकछिनलाई छुट्यौँ, म गोडमेल गर्छु।
म देखाइदिन्छु नि तपाईँहरूलाई नि गोडमेल गरेको साथीहरू। हेर्नु न, अम्बकको मासुले लच्काएर यहाँनिर यो लुगा सुकाउने तार पनि पुरा छोइसक्यो, गर्ने के गाह्रो छ चाहिँ यो हो क्या साथीहरू होइन। कस्तो अल्छी लागेको छ। मेरो ग्लोभ्सहरू पनि सबै कुकुरहरूले टोक्दै कहाँ पुऱ्याइदियो क्या, म त दिक्क लागेर छु घरिघरि त। कम गाह्रो छ त मलाई, कम गाह्रो छ। क्लिन बनाइसकेँ साथीहरू मैले चाहिँ, हात यस्तो छ, यता बाँकी छ, यता फेरि एक दिन गोड्छु, भ्याएको छुइनँ नि त साथीहरू। मेरो जाँड के भएको नि, यत्रो झोरो डङ्गुर थुपारेको छु। अब यो एकदम सुँगुरलाई लगेर दिनुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ फुल फुलेको छ, यस्तो राम्रो फुल फुलेको छ है। मौसम चाहिँ यस्तो छ, धुम्म धुम्म गडाङ गुडुङ मेघ गर्जिरहेछ। अनि जस्तै नै रोपेको मैले मखमलीको फुलहरू यस्तो भएछ सबै। मैले त यिनीहरू त क्लिन बनाइदिएको, यो घारीहरू यिनीहरू पनि क्लिन बनाउनु छ अब यिनीहरू। जाँडको हालत ल ल ल। खासमा आज रेणुका कता गएछन्, चलाउनु पनि छोड्यो त मलाई त भन्दै होला। पानी पनि धेर भएछ क्या हो। ओ my God, डढे जस्तो पनि छ। चिरिच्याट्टे बनाइसकेँ, चिरिच्याट्टा त त्यस्तै हो, तर यहाँ धेरै घारी नै थियो नि त, मैले गोड्नै भ्याएको थिएन। अनि चाहिँ आज चाहिँ अलिक फुर्सद त कहाँ नै थियो र, तैपनि यहाँ जाँड बसालेर, तर त्यो गोड्नुले गर्दाखेरि मेरो जाँड पनि अलिक काँचो काँचो भयो, ए काँचो काँचो होइन, खोले खोले भयो, सब क्लिन बनाएको। अनि मैले अम्बक पनि टिपेर आइसकेँ। अम्बक पाकिरहेछ नि साथीहरू, उप्रै उतातिर पहेँलै पहेँलै भइरहेछ, अम्बक एकदम पाकिरहेछ। हाम्रो गाउँमा चाहिँ अब एकदम टिप्दै सुँगुरलाई बङ्की बङ हाल्ने हो, बङ्की बङ बाख्राहरूलाई दिने हो होइन, सो त्यही हो। अनि मैले चाहिँ आँगन सागन पनि बढालेँ अझ कति दिन पछाडि। अनि खाना पकाइरहेको क्या मैले चाहिँ साथीहरू होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ भात पनि आगैमा बसाइदिएको, एक्लै जिन्दगी, भात डढो। मैले भात पकाउनु पनि आउँदैन क्या कुनै, धन्न धन्न रहेछ जिन्दगी मेरो चाहिँ, धन्नै रहेछ। नबालीसँग फुक्ता फुक्ता अघि चाहिँ अहिले चाहिँ आगो पुरै दनदनी बलिगयो। त्यही हो, भात एकछिन पाक्छ, एकछिन भर्सिन्छ, तरकारी चाहिँ पाकिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ सुँगुरको मासु हो क्या साथीहरू होइन, टक्कै सुँगुरको मासु। अनि यो चाहिँ अचार, यो चाहिँ के को मेसु, मेसु धनियाँ हालेर, लसुन अदुवा चट्टै हालेर खुर्सानी मेसुको अचार खाने हो एकछिनमा भात। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल साथीहरू, यो के हो, यो के हो तपाईँहरू हेर्नुहोस् प्लिज, यो के हो। कोला पाकेर लटरम्मै छ। कोला चाहिँ किन यस्तो भन्नुहुन्छ होला होइन। यो चाहिँ अस्ति भाइले, पल्लो घरको भाइले ल्याइदिनु भएको केरा हो क्या। केरा किनभने किन कसरी भन्दा पनि रक्सी खानुभएको बाँकी थियो कि अलिअलि होइन। अनि त्यो चाहिँ मैले मागेको पनि होइन, त्यो पैसा निकाल्नु ल्याउनु भनेको पनि होइन, पैसा दिनु भनेको पनि होइन, तर मसँग पैसा छैन भाउजू, केरा छ केरा है भनेर केरै ल्याइदियो। अनि फेरि केही छैन ल भनेर मैले त अब खाने खान्छु, नखाने मर्चा हालिदिने हो, रक्सी चटक्कै बनाइदिने हो साथीहरू होइन, त्यही हो। तर यस्तो फलफुललाई चाहिँ मर्चा धेरै चाहिन्छ क्या साथीहरू होइन, मर्चा बेसी चाहिन्छ। अनि यो जाँड जहिले पकाउनु चाहिँ पकाउँछु मैले, तर यो उचालेर ल्याउनु सक्दिनँ, आधी त्यतै पस्किएर आधी ल्याउनु पर्छ। अनि मात्रै उचालेर लिएर यहाँ सेलाउनु पर्छ। आमा सक्दिनँ नि हौ साथीहरू, कहाँ कहाँ सजिलो छ र जाडो सिलाउनु पनि उचाल्नै सक्दिनँ। उचाल्दा ओर्दा मान्छेको गु निस्केला जस्तो हुन्छ। अनि मेरो पोथीले चाहिँ अचम्म गरेको छ, दुईवटा मात्रै चल्ला झारेको छ। क्रियालाई त यसले त दुईवटा मात्रै कुदाउँदै हिँड्छ। अनेक हुँदैछ मेरोमा, अनेक। अम्बकलाई पुरै बोटै लच्किएर यहाँ आइसक्यो, उ त्यो पनि त्यस्तो भइसक्यो। भात चाहिँ पाकिसक्यो साथीहरू। यो चाहिँ भात अनि मेसुको अचार अनि खोर्सानी अनि चाहिँ सुँगुरको हड्डी कुड्डीसँग एकदम टक्कै मासु हो क्या। बोसोहरू पक्लक्कै उमालेर गलक्कै खान भनेर, उमालेर मतलब उसिनेर मासु काटेको छ नि त साथीहरू। हिजो अस्तिको दिन बेलुका त काटेको थियो, अनि हिजो पनि भिडियो मैले बनाइनँ, म भ्याइँदै भ्याइनँ। हिजो पनि खाइयो। अनि रहेको मासु छ, अझै पनि छ, तपाईँहरूलाई म देखाउँछु, तपाईँहरू हेर्नुहोस्। यो के हो, यो के हो? अनि त्यहाँदेखि मासु छ, अनि चाहिँ पकाइसकेको, अब खाने साथीहरू। सबै चिसो छ क्या साथीहरू, घर सबै चिसो छ। के गर्नु, बर्खा यस्तै हो क्या, सबै चिसो छिचोलेर है त साथीहरू। खाएँ है त। मेसुको अचार त्यस्तै मिठो हुन्छ क्या साथीहरू होइन। मेसु सुँगुरको बोसो यसले मजाले उसिन्ने, फक खान मिठो पनि हुन्छ क्या मलाई चाहिँ साथीहरू होइन। भुटेर खारेर खान पनि मिठै हो, अनि आफ्नो आफ्नो टेस्ट हुन्छ क्या साथीहरू होइन। भुटेर खारेर खाएको बेग्लै मिठो, यो उसिनेर खाएको बेग्लै मिठो। अनि हिजो चाहिँ भुटेर खारेर सबै खाइयो पोलेर होइन साथीहरू। अनि अझै चाहिँ उसिनेर खान मन लाग्यो, फेरि उसिनेको। बोसो यो चाहिँ लोकल बोसो हो क्या, लोकल बोसो अरे सरी, लोकल सुँगुर हो क्या साथीहरू होइन। अनि बङ्गुरको भन्दा त्यसको टेस्ट नै एकदम मिठो खालको हुन्छ। अनि कस्तो हुन्छ भने बङ्गुरको अलिक बेसी बोसो खान सकिन्छ, यो लोकल सुँगुरको चाहिँ बोसो धेरै भनेको म यति धेरै मासु खाने मान्छे हो, तर मतलब सुँगुरको मासु अनि म यस्तो खाने मान्छेले पनि 2-4 पिसभन्दा बेसी यस्तो बाक्लो बोसो खान सक्दिनँ क्या साथीहरू। लोकलको चाहिँ त्यस्तो हुन्छ।
साथीहरू मैले चाहिँ भात सात खाइसकेर पनि जाँड फिजाइसकेको छु। आमामा गर्मी त सानो होइन हौ, गाँठे सानो होइन, साह्रै जाँड रक्सी भनिन्छ साथीहरू, झन्झटै बेसी के, त्यही भएर म त नपकाउनु भन्छु। फेरि पकाउन बेला बेला मन लाग्छ, यसो पाहुना पात आउनुहुन्छ, पाहुना पात नभए पनि नआउँदाखेरि पनि अब कहिलेकाहीँ खेताला पात लाउन पर्छन्। अनि चाहिँ म चाहिँ फेरि सुँगुरहरू छ नि त, अनि सुँगुरको लागि चारो। अब हेर्नु त ज्यान यत्रो फुक्ने त झरप्पै गयो। लगभग 68-70 केजीले टेकेपछि पनि भात हुँदैन। साथीहरू अहिले चाहिँ दिउँसो भइसकिसकेको छ। म चाहिँ एकछिन टिलिक्क सुतेँ पनि नि त साथीहरू, एकछिन भुसुक्क सुतेछु अनि उठिहालेँ। अनि जाँड साँड टक्क मर्चा सर्चा हालेर गोठाला मान्छे यस्तो बाख्रा खोलेर सुँगुरलाई चारो हाल्दै हाल्दै आएको, बाख्रा त बिउ बिताइसक्यो रहेछ। यस्तो त छ गोठालेहरूको ताल, गाह्रो छ मलाई। गोठाला आएको साथीहरू बिउ पो खाइरहेको रहेछ। म चाहिँ सुँगुरलाई चारो लाउँदै थिएँ अनि कपाल सपाल पनि यतै आएर कोरेको क्या साथीहरू होइन मैले चाहिँ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, धुम्म धुम्म छ, खुलेको वाला छैन, धुम्म धुम्म छ। यी कुखुराहरूको यस्तै हुन्छ कुखुराहरू। कुरी हेर्नु न, यो झोर बिउ गोडेर मासतिर फालेको झोर यिनीहरूले सब यतै झर्छ। हेरेर त नि तिमीलाई त देखेर त म त ठाउँको ठाउँ अहिलेका अहिले तुरुन्तका तुरुन्त तितेर खानु चाहिँ मन छ क्या बिउरा देखेर। समाप्त होस गर क्या, घर जा। दुईटा चल्ला डुला छ, कुद्या छ। घर आउने फुल रोपेको सबै खोसेर केही छैन। कहिले चाहिँ यिनीहरूको बुद्धि लाग्छ होला, रिस उठेर आउने हो। हाम्रो अमिलो पनि अब त सकिनै लागिसकेको छ हौ साथीहरू, अलिअलि मात्रै छ, अलिअलि छ, सकिसक्यो साथीहरू, अमिलो सकिसक्यो। त्यही हो, बिउ पनि खायो बाख्राले, बाख्रा कता गयो। यति चोखो यति मिठो दिउँला तिमीलाई माया। चारो पनि खोज्नु छ एकछिन, कामको कति छ नि हो साथीहरू। मेरो यता गोडमेल पनि गर्नु छ। मुनि छिरो बाख्राहरू। घारी छ क्या आजकल चाहिँ साथीहरू, सबै घारी। अलिक दिनमा फेरि अब सब क्लिन भएर केही देखिँदैन, हरियो परियो देख्नै पाइँदैन। मलाई चाहिँ यस्तो अल्छी लागेको छ कि साथीहरू, यस्तो अल्छी लागेको छ। यहाँ पुग्लुगाई सुतिदिन्छ कि को यो साथीहरू। कस्तो भने अलिकति काम भएन भने अलिक अल्छी हुन्छ। अब जस्तै मैले कोदो रोप्न सकेँ नि त, बिउ गोड्नु त छ, तर यो त्यति इम्पोर्टेन्ट मानिनँ मैले, त्यही भएर तिनीहरूलाई नत्र अहिले कोदो रोप्नु बाँकी हो भनेदेखि सुँगुर चारो पकाउँदै हुन्छ कि बाख्रा हेर्दै बिउ गोड्दै गर्नुपर्ने हुन्थ्यो, तर त्यसो चाहिँ छैन। त्यही भएर साथीहरू, अनि को डाँडातिर कर कराउँदैछ। यस्तो छ बाख्राहरू यहाँ मेरो मुनि चर्दैछ तल। अनि बिरुवाहरू त टन्नै छ उब्रेको, कहिले होला केलाइसक्ने छक्क परिरहेको। अनि फाइनली केरा यो पसायो क्या साथीहरू। यो चाहिँ एकदम मिठो खालको केरा हो क्या, यो चाहिँ जहाजी भन्छ, एकदम बवाल मिठो भइदिन्छ। यसको बोट अग्लो जाँदैन, बाख्राहरूले यसले सत्यानासै बनाउँछ क्या, अर्को केरा भने त अग्लो जान्छ नि त।
चाहिँ केरा अग्लो जाँदैन, म जत्रै छ मैले भेट्ने नै छ भनेपछि म कति अग्लो छु होला है साथीहरू। यस्तै हो, यी अहिले छुइरहेको छु। यति हो चाहिँ केरा पसाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आम्बो मेरो बिउबारी, अब बिउ लानेले लान्छ, नलाने नलगेनन् भने सब उखेलेर पठाउनुपर्छ। यो लामो लामो चाहिँ उखेलेको क्या, उताले लामो थियो अनि त्यहाँ छोटो छोड्दै गयो यता। अन्त यो यता तलतिर चाहिँ हाम्रो पाइनएप्पल घारी हो, पुरै घारी नै भयो। त्यो दिदीले केलाउनु त केलाउनु भएको थियो, फेरि पलाइहाल्यो क्या साथीहरू होइन। बिउ उता गोड्नु तर गोड्दिनँ है, म मर्न आँटेको छु गर्मीले। जरुवा पनि बाक्लो राखेको साथीहरू, बिउ उम्रेको छ नि त। अनि एउटा दुइटा फुल पनि उम्रेछ, यहाँ फुलै थिएन नि त। बाख्राहरू यता चरिरहेछ। उक्लुकै सुत्दिने चाहिँ बिउभरिमा म त लटाएर म सुत्दिन बेर लाग्दैन नि फेरि साथीहरू होइन। साथीहरू अहिले चाहिँ म चारो खोजिरहेको छु, बाख्राहरूलाई त्यहीँ छोडिदिएको, भए निक्लेर बिउ खाँदैछ कुन्नि होइन। त्यहाँ एउटा कमिलाले मरिमरि टोकिरहेछ ऊ, भएभरको बल लगाएर। ऊ मच्छरले पनि रहेछ ऊ, देख्नुभयो? मैले कमिला मच्छर दुइटाले मारेँ। पसिना पसिना भएर मैले चाहिँ चारो यति ल्याएँ। अनि घरमा फरखोरमा चाहिँ अलिकति पिँडालुको पत्ता छ कि, अनि त्यसले थप्नु भन्दैन। अनि अम्बक थुप्रो थुप्रो पाकिराखेको देखेँ क्या साथीहरू होइन। अम्बक थुप्रो पाकिरहेको छ, सुँगुरहरूलाई टिपेर लगिदिनु पर्यो अलिकति भनेर। यो बोटैमा केले खाइदिएको यसरी सुँगुरले लगिदिनु, सुँगुरले खान्छ। तर चढ्नै सक्दिनँ म के साथीहरू, म जस्तो काममा भएको मान्छे त कहाँ छ र। चढ्छु अनि एकचोटि हल्लाउँछु, पुरै पाकिरहेछ कि उतापट्टितिर उतातिर ऊ त्यता कति धेरै पाकेको छ। भाटा पनि छैन, भाटाले घोच्दै झारेर लगेर। केटाकेटीमा त खुब खाइन्थ्यो साथीहरू, अहिले पनि खान त खान्छु, तर त्यस्तरी धेरै पहिल्यै जस्तो केटाकेटी जस्तो वाला भाइब आउँदैन कि, त्यस्तरी खान मन लाग्दैन कि पहिला जस्तो नै चाहिँ हल्का फुल्का त खाइन्छ। साथीहरू अम्बक मैले टिपिसकेँ, यति पाक्न पाक्न लागेकोहरू पाकेको। यी यस्तोमा चाहिँ किरा लाग्छ क्या, उहिले किरा पाकिसकेकोमा चाहिँ यो चाहिँ ठिक्क खानालाई हो छिप्पेको होइन, यो पाकिहालेको हुन्छ नि, पाक्न पाक्न लागेको यो चाहिँ गुलियो हुन्छ अनि किरा नि हुन्न यसमा चाहिँ। तर म खाँदिनँ, मलाई खानु मन छैन। हाम्रो चाहिँ अम्बकको बोट जताततै छ क्या साथीहरू होइन। घर छेउमा मेरो, म आँगनमै मेरो किचनको छेउमै पनि दुई दुई बोट छ। अनि यहाँ यतापट्टि पनि छ, माथि पनि। कति धेरै छ अम्बकको बोटहरू। अहिले पनि पाक्नु त पाएको छ बोटमा, मैले देखिनँ रहेछ, खैर केही छैन। हिँडेको खोर्सानी हेर्नु न, बाबाले खोर्सानी रोप्नु भएको, खोर्सानी खेती गर्ने भनेर पुरै खोर्सानीलाई रोग लागिसकेको छ हेर्नु न। आजकल त कामै छैन ए, जे गरे पनि। पहिला पहिला खोर्सानीको बोटहरू क्या कलकलाउँदो हुन्थ्यो बोट बिरुवाहरू, अहिले त हेर्नु त उहिले यस्तो भइसक्यो। कामै छैन साथीहरू, कामै छैन, केही गरेर सकिन्न। रायो सागबारी रहेछ यहाँनिर यति, यो पहिलाको सागबारी हो नि त अस्ति, त्यसैको त्यो उम्रेको हो। टमाटर पनि बरु फलिरहेछ। यता त म नआएको धेरै पो भएको थियो, बिजी बिजी भएर। मकैबारी छ, मकैबारी हरियो मकै ठिक्क पोली खाने बेला भइरहेछ। बाँदरहरूले पनि खाँदैछन्, हिजो नि खायो होइन साथीहरू। बेला सिजनको जस्तै हुँदैन कि मकै पनि, त्यस्तो पो खै। लै लै आज पनि फेरि बाँदरले मकै खाएछ। आज पनि फेरि बाँदरले मकै भर्खर भर्खर ताजा ताजा खाएर गएछ। आमा खोइ त नि। ए
चार
त्यो काल्लाम एउमा झारमार खोज्नु गएको के कहाँ त्यो पिँडालुहरू जस्तो छ खोइ, के के हो के के। बाख्राहरू भए बिउबारीमा निस्क्यो क्या थाहा।
यस्तो गर्मीमा चारो पकाउनु पर्ने हुन्छ साथीहरू। दसैँ त मेरो पल्टेको छ, पल्टेको छ दसैँ। बमनतिर थियो बाख्रा, कता गयो त? चालचुल केही पनि छैन। ए ऊ त्यहाँ हल्लिँदो रहेछ। त्यहाँ पसेपछि घारीमा आजभोलि कस्तो छ भने घारी छ नि त, हत्तपत्त निक्लिनु सक्दैन, त्यहीँ घाँसिला पार्दै खान्छन्। अनि मलाई चाहिँ अलिक ढुक्क हुन्छ घर वरिपरि चाहिँ काम गर्दै। सुँगुरहरूलाई म एकछिन अम्बक लगाइदिन्छु साथीहरू, यसो एकछिन राखेको है त है। साथीहरू रात परिसकेको छ, अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने आम्बो 6 बजिसकेको छ साथीहरू होइन। मैले चारो बसाएको 5 बजी 4:30तिर होला। भर्खर हो, आधी सरो पनि पाएको छैन, आधी पिल्सो पनि भएको छैन, पाकिरहेछ। अनि अम्बक चाहिँ मैले निकै ल्याएको छु। अनि सुँगुरहरूलाई आधी दिएँ, आधी चाहिँ राखेको। यो चाहिँ अलिक पाक्न पाक्न लागेको हो नि त, चाहिँ भोलि पाक्छ र दिनु पऱ्यो भनेर। किनभने अम्बक धेरै खायो भने पेट काट्छ मलाई। जुन यो एउटा छ, यो एउटा खायो भने मलाई केही हुन्न, यसबाट थप गरेर अर्को पनि खायो भने मलाई पेट काट्छ क्या। त्यही भएर मै जस्तो सम्झेर यिनीहरूलाई नै पेट काट्छ होला भनेर मैले यिनीहरूलाई पनि अलिअलि मात्रै दिएको, धेरै दियो भने अहिले पेट काट्यो भने त म त ल पेट काटो आया भन्न सक्छु, केही दबाईहरू मतलब होइन खान सक्छु। यिनीहरू त बिचरा के गर्ने होइन, न बोल्न सक्छ न के गर्न सक्छ। त्यही भएर यिनीहरूलाई मै जस्तो सम्झेर यिनीहरूलाई मैले कम दिएको, त्यही हो। रात परिसकेको छ। अनि एउटा कुरा मैले भिडियो त बनाइरहेको छु नि साथीहरू होइन, अब युट्युबमा हाल्न पाइने हो कि होइन थाहा छैन। अब टिकटक युट्युब सबै म्यासेन्जर सबै बन्द भइसक्यो भनेर हल्ला चलिरहेछ होइन। अनि नभन्दै फेसबुक त मेरोमा बन्दै भइसक्यो, फेसबुक म्यासेन्जर त बन्दै भइसक्यो क्या। अनि युट्युब चाहिँ अहिलेसम्म चलिरहेछ, हेरौँ। अनि मैले यो भिडियो चाहिँ भोलि हाल्नुपर्ने हुन्छ, अब आउँछ क्या भोलि, चल्छ कि चल्दैन, सो त्यही हो क्या। अनि के गर्छ क्या नेपाल सरकारले, के गर्छ, म त मर्छु होला। नेपाल ढुङ्गे युगतिर गयो साथीहरू, गयो गयो। अब अरू देशहरू चाहिँ कहाँ पुगिसक्यो होइन, चन्द्रमामा गएर घर बनाइसक्यो होइन, बस्ती बसालिसक्यो। हाम्रो नेपालीहरू चाहिँ हामी चाहिँ ढुङ्गे युगतिर जाँदैछौँ क्या साथीहरू होइन, ढुङ्गे युगतिर। के गर्नु अब यस्तै हो। अनि कस्तो एउटा कस्तो चित्त दुख्ने कुरा क्या साथीहरू होइन, नेपालमा रेमिटेन्स यति भित्रियो उति भयो, नेपालको रेमिटेन्स यति भयो उति भयो भनेर पुरै होइन भनिरहेको हुन्छन्। अन्त विदेशमा कमाएकोहरूले हो नि त, विदेशमा दुःख गर्नेहरूले हो नि त, पसिना बगाएर पठाएको हुन्छ नि त, त्यसैले रेमिटेन्स हुन्छ हो नि त साथीहरू होइन। अन्त सबैलाई थाहा छ, तर एकदम मलाई भित्र भटाक भटाक भएर भनेको क्या साथीहरू होइन। अनि लास्टमा त्यही विदेशमा बस्ने आफन्त दाजुभाइ दिदीबहिनी सबै आफन्तहरूसँग पनि बोल्न नपाइने के हो यस्तो? म त छक्क परेर ल्याउँछु है, अचम्म लागेर आउँछ, के भइरहेछ के भइरहेछ। नेपाल ढुङ्गे युगतिर गइरहेछ, अब हेरौँ के के हुन्छ साथीहरू। त्यही हो, एकदम मलाई चाहिँ एकदम म जस्तै गाउँमा बस्ने अलिक अब त्यस्तो धेरै शिक्षित पनि छैन हामीहरू, जे जति छ हामीले त्यस्तो धेरै पढे पनि छैन, केही बुझे पनि छैन, जाने पनि छैन होइन साथीहरू। र मैले आफूले भोगेको आफ्नो भोगाइहरूबाट त यस्तरी नराम्रो फिलिङ्स आउँछ, मतलब यस्तो दिमागमा उयो गर्छ क्या यस्तो भनेपछि होइन। अलिक पढे लेखेका अलिकहरूले त कस्तो भइरह होला यो सामाजिक सञ्जालहरू बन्द हुँदा। कतिपय त अहिले अब हुन्छ नि त सबैजना के भन्छ सामाजिक सञ्जालबाट कति व्यवसायहरू गरिरहनु भएको हुन्छ, कति बिजनेस गरिरहनु भएको हुन्छ होइन, उहाँहरूलाई कति गाह्रो। हामीले त अब गाउँघरमा त त्यस्तरी एकछिन हेरेर घरिघरि फुर्सद भएको बेला आफूलाई मनोरञ्जनको लागि हेर्छौँ होइन, फेसबुक युट्युब जेसुकै होस् होइन हेर्छौँ। हामीलाई त अब बन्द भए पनि त्यस्तरी फरक चाहिँ पर्दैन। तर पनि यसैबाट कतिपयको त हुन्छ नि सबै गरिरहनु भएको हुन्छ नि त होइन, उहाँहरूले झन् कति गाह्रो भएको होला। कोही त्यहीँ नजिकै हुनुहुन्छ भने सिंहदरबार उडाइदिनु होला। अरे त सरी, फेरि के भन्न मिल्छ कि मिल्दैन यो शब्द मैले भनिदिइहालेँ, सरी साथीहरू। हुन्छ त्यही हो। अनि आकाश गडाङ गुडुङ गरिरहेको छ, बिहानदेखि गरेको साथीहरू, तर पानी चाहिँ परिहालेको छैन।
राति कस्तो पानी पर्छ भन्ने पनि हामीले लागिरहेछ। सो त्यही हो, रात परिसक्यो। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएको भने धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नेक्स्ट भिडियो लिएर फेरि युट्युब खोल्यो भने आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते, बाई बाई।